कृष्ण हरि अधिकारीज्यू हुनुहुन्छ, उहाँ 87 वर्षको हुनुहुन्छ, 87 वर्षको। अगाडि आएर अलिकति शुभकामना र एउटा केक अध्यक्षलाई दिनुहुने म अनुरोध गर्न चाहन्छु। कृष्ण हरि अधिकारीज्यू यहाँ आइदिनु होला।
अब नेपालमा ज्येष्ठ नागरिकहरूको आयु झन लम्बिन्छ। पहिले अलिकति सोध्यो भने कति वर्ष हुनुभयो दिदी भनेर सोध्यो भने, आमा कति वर्ष हुनुभयो, बा कति वर्ष हुनुभयो भने यति वर्ष पुगेँ, अब त के बाँचिएला र बुढी भइयो बुढो भइयो भन्नु थियो। अब कति वर्ष हुनुभयो भने यति वर्ष भएँ, अब 2 वर्षमा त वृद्ध भत्ता भेट्छु म, अब 5 वर्ष बाँकी छ, अब त म ज्येष्ठ नागरिक भत्ता भेट्छु। त्यो मान्छेको इच्छा शक्ति बढेर गएको छ। फेरि हामीले नै अहिले पछिल्लो समयमा नेकपा एमाले नै नेतृत्व गर्दाखेरि 2000 किन बनाउनु पर्यो? धेरैले भने यो त ढिकुटी नै रित्याउने भयो, खत्तम पार्ने भयो। मलाई डर लाग्यो, तिनले आमबाउलाई पनि खान दिँदैन कि क्या हो भनेर। ढिकुटी बाबुआमालाई खानिदियो, ढिकुटी रित्तिन्छ, खत्तम हुने भयो। यो के मती हो यिनको भने जस्तो लाग्यो मलाई। मैले भने ज्येष्ठ नागरिकहरूलाई 2000 रुपियाँ दिँदाखेरि ढिकुटी रित्तिने होइन। अहिले यो ठाउँ जहाँ पुगेको छ, यो देश जहाँ पुगेको छ, त्यसभित्र उहाँहरूका पसिना, उहाँहरूको मेहनत, उहाँहरूको बुद्धि बरकत, उहाँहरूको उमेर, उहाँहरूको बैस सबै यसमा लागेको छ र धरती यहाँ आइपुगेको छ। त्यसकारण ज्येष्ठ नागरिकहरूप्रति हामी कृतज्ञ हुनुपर्दछ, कृतज्ञ होइन। हामीले गुण मान्नुपर्छ, बैगुनी हुने होइन। हामी यत्तिकै हुर्किया हुँदैनौँ। कतिपय जीवजन्तु हुन्छन्, जन्मिएपछि सिद्धियो, त्यसले आफ्नो जीविका गरी खानुपर्छ। तर मान्छे त ठुलो भइन्जेलसम्म पनि आश्रयमै बाँच्नुपर्छ, स्याहार सुसारमै बाँच्नुपर्छ। त्यो मान्छेको बच्चालाई त हुर्काउनलाई त बडो गाह्रो हुन्छ, स्याहार सुसारको आवश्यकता। त्यसरी हुर्काएको सन्ततिले आफ्नै अग्रजहरूलाई व्यवस्था गर्नु त्यो मुनासिब हुँदैन। यो भावना जगाउनका लागि यसभित्र, यो अभियानभित्र दुईटा कुरा छन्। एउटा यहाँहरूको सम्मान, यहाँहरूको ज्ञानलाई अझ बढाउँ, यहाँहरूको अनुभव अरूले सिक्न सकुन्, यहाँहरूको मनोबल अझ उठ्न सकोस् एकातिर। अर्कोतिर यसको अर्को पक्ष, यसबाट अरूले धेरै लाभ लिन सकुन्, यसबाट समाजले शिक्षा लिन सकोस्, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने परिपाटी, ज्येष्ठ नागरिकहरूलाई आदर सम्मान गर्ने परिपाटी वृद्धि हुँदै जाओस्, त्यो पनि यसभित्र छ। हाम्रो समाज सभ्यता संस्कृतिको हिसाबले अत्यन्तै उन्नत समाज हो। यो समाज हाम्रो संस्कृति, हाम्रो सामाजिक व्यवस्था, आफूभन्दा ज्येष्ठहरूलाई आदर गर्ने, सम्मान गर्ने, सानाहरूलाई माया गर्ने, आशीर्वाद दिने, ठुलाबाट आशीर्वाद शुभकामना प्राप्त गर्ने, सानालाई माया हेरचाह गर्ने, संयुक्त परिवारवाला हाम्रो सामाजिक प्रबन्ध। दुनियाँ आश्चर्यचकित हुन्छ हाम्रो प्रबन्ध देख्दा। 4 पुस्ता 5 पुस्ता एउटै परिवारमा सँगै बसेका छन् भन्दा आश्चर्य हुन्छ। अरू देशहरूमा बिहे भइसकेका, उमेर पुगेका छोराछोरी र बाबुआमा सँगै छन् भन्दा अनौठो मान्नुपर्छ। कतै त्यतिसम्म भएछ भने अनौठो मान्नुपर्छ। तर हाम्रोमा पनाती, नाति, त्यसपछि छोरा, आमा, हजुरआमा, बाबु, हजुरबाबु यस्तो हुन्छ। हजुरबुवाका बुवा पनि हुन्छ सँगै। हाम्रो सामाजिक परिपाटी त्यो अत्यन्त सुन्दर संस्कृति हामीसँग छ। हामी आफन्तहरूलाई, परिवारका सदस्यहरूलाई एक आपसमा माया गर्छौँ। बुढाबुढी भयो भन्दैमा हेला गर्दैनौँ। श्रवण कुमारले त तीर्थ गराउँदाखेरि भारमा बोकेर हिँडेका थिए। आज भारमा बोक्नु परेन, यहाँहरूलाई गाडीले बोक्छ। भारको समय छैन। भारको समय भए त भरतमोहनजीलाई गाह्रो हुन्थ्यो। गाडीले बोक्ने भएको हुनाले अलिकति सजिलो भयो। तर हाम्रो संस्कृति त हेला गर्ने होइन। तीर्थाटन गराउनका लागि आमा बाबुलाई त भारमा बोकेर भए पनि, आँखा देख्दैनन् भने, दुर्बल छन् भने, हिँड्न सक्दैनन् भने पनि भारमा बोकेर पनि लाने हाम्रो संस्कृति, हाम्रो इतिहास हो, हाम्रो परम्परा हो। हामी त्यस सभ्यताबाट हुर्केर आएका हौँ। हाम्रोमा आमा बाबुलाई देवता तुल्य मान्ने, हामी त पितृदेवो भव, हाम्रा पूर्वजहरू पुर्खाहरू सबै त्यो गर्छौँ।